यो चाहिँ मेरो ल अझै यति छ, लाग्ने रहेछ टाइम। यति भइसक्यो मेरो चाहिँ गाइस रोटी। अझै कोदो र फापरको रोटी बनाउँदैछु। धेरै चाहिँ भएको छैन, दुई तिनवटा चाहिँ भइसक्यो। कोदोको चामलको। यो उसिनेको मासुलाई चाहिँ मैले काट्न सुरु गरेको छु। काटिसकेँ। अब यसलाई 1-1.5 घन्टा राख्नुपर्छ नुन लगाएर। अनि चाहिँ म फरफरी अनि यहाँ चाहिँ यो के भन्छ, म त आफ्नो भाषामा चाहिँ याक्सी पिँडालु पनि भन्छ, याक्सी भन्छु, पिँडालु। अनि यो चनाको दालसँग पकाउने। सेवा सेमुना सबैजनालाई नमस्ते, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले खाना लिएर आइसकेको छु। खानामा यहाँ हेर्नुहोस् है, सेलरोटी पनि छ, कोदोको र फाफरको, अनि यो चामलको सेलरोटी, अनि यो चाहिँ है के भन्छ, यो गाभा र चनाको दाल, अनि यति ग्रेभीवाला मासु, अनि यो चाहिँ भुटुवा भइगयो। अनि यो मेरो है आँप दही लगाएर घर्रै गरेको। अनि खाना सुरु गरेँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। सुरु गरेँ ल। यताको मासु पनि लाउँछु है। यो है सुरु गरेँ हजुरहरूलाई नि। र आज चाहिँ भुटेको मासु है। डल्ले खोर्सानी लाम्चे।
यो त यसो होला हौ। पिरो लाम्चे खोर्सानी के पिरो हुन्छ। त्यो झोल मासु। यो सब्जी त एकदमै मिठो भयो। लो बरु। चनासँग सरी बनाएको नि, चनाको दालसँग। यस्तो छ। यो बिच बिचमा दहीसँग राम्रो मिठो हुँदो रहेछ।
मेरो आँप सिजन हो, खानुपर्छ सक्दै गरी। ल त भयो। बस। सेल कोदोको। दामी मिठो हुँदैछ। अब कहाँ खानु? चिया पकाएर चियासँग मजाले लिनुपर्छ। यत्रो छ है काइँची। रोटीले चाहिँ म पकाइसकेको हो नि त, पोल्दा पोल्दै यो चाहिँ बिग्रिँदैन नि त भात पो।
ल। यो चाहिँ अमिलो अमिलो ठिक्कैको रहेछ। दुईटा रोटी, बाफ्रे यत्रो भात, मासु, त्यो सब्जी डल्लै। आजको खाना चाहिँ मैले खाइसकेको छु। भातहरू सबै नै खाएँ, अब अलिअलि त बचि नै हाल्छ। अनि यो सेल चाहिँ चिया पकाएर मजाले लिने, तातो चियासँग। अब अहिले त पेट अगाइगयो, भरे हुन्छ कि भोलि हुन्छ भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। Bye, see you next video, love you all.